न्यायपरिषदले न्यायाधीशका काम कारबाहीमाथि निगरानी बढाएको छ। खासगरी प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणाले न्यायपालिकाको नेतृत्व सम्हालेपछि विराटनगर उच्च अदालतका 8 न्यायाधीशलाई न्यायपरिषदमा तानिएको छ भने 2 जिल्ला न्यायाधीशमाथि कारबाही गर्न समिति नै गठन गरिएको छ। अरू 2 न्यायाधीशलाई एक हप्ताको समय दिएर स्पष्टीकरण सोधिएको छ। विगतमा निष्क्रिय जस्तै रहेको न्यायपरिषदको सक्रियताले आगामी दिनमा पनि निरन्तरता पाउला त?
ललितपुरका जिल्ला न्यायाधीश विश्वमंगल आत्रेय र तनहुँका ओमकार उपाध्यायलाई निलम्बन गरी थप छानबिनका लागि सर्वोच्च अदालतका न्यायाधीश आनन्दमोहन भट्टराईको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। मलेसिया जाने कामदारबाट अवैध रूपमा 5 अरब रुपियाँ भन्दा बढी उठाएर ठगी गरेको अभियोग लागेका राम श्रेष्ठलाई बिना आधार सफाई दिएको र अन्य अदालतमा पनि उनका फैसला विवादित भएको पाएपछि आत्रेयमाथि कारवाही अघि बढाइएको हो। उपाध्यायका विषयमा पनि प्रारम्भिक छानबिनमै गम्भीर कैफियत भेटिएको भन्दै परिषदले थप कारवाही अघि बढाउने भएको हो। सर्लाही जिल्ला अदालतका न्यायाधीश राजेश काफ्ले र भक्तपुरका मोहम्मद जुनैद आजादलाई 7 दिनभित्र स्पष्टीकरण सोध्ने निर्णय पनि परिषदले गरेको छ। न्यायाधीशको निगरानी र उजुरी छानबिनलाई तीव्रता दिएको न्यायिक नेतृत्वले अन्तिमसम्म इमान्दार प्रयास गर्नुपर्ने पूर्व पदाधिकारी बताउँछन्।
खास गरी नेतृत्वकर्ताको हुन्छ नि, उहाँको चाहिँ भित्रबाट म गर्छु भन्ने एउटा आँट, त्यो आँट चाहिँ चाहिन्छ कि न्याय परिषदले न्यायाधीशले गरेका फैसलाहरू जाँच गर्दैछ है, उनीहरूले चाहिँ त्यो फैसलाहरूको चाहिँ राम्रोसँग चाहिँ रेकर्डहरू राखेर चाहिँ जाँच गर्दैछ भन्ने कुरा चाहिँ थाहा पाउन साथ वास्तवमा न्यायाधीशहरूले बदमासी फैसला गर्ने ठाउँ पनि रहँदैन। त्यसले न्याय परिषद नै यस्तो ठाउँ हो कि वास्तवमा न्यायालयलाई सुधार्नको लागि अहिले पछिल्लो कालमा न्यायाधीशहरूका फैसलाहरूलाई वास्तवमा राम्रोसँग निगरानी गर्ने, त्यस पछाडि न्यायाधीशहरूका सबै विवरणहरूलाई शैक्षिक योग्यता प्रमाणपत्रदेखि लिएर उसका जन्ममितिदेखि लिएर नागरिकतादेखि लिएर अनि त्यसपछि उसका तपाईँको चाहिँ सम्पत्ति विवरणहरूलाई अपडेट गरिराख्ने।
न्यायिक निगरानी संयन्त्रको अनुगमन लगत्तै विराटनगर उच्च अदालतका मुख्य न्यायाधीश सहित 6 जनालाई छानबिनमा तानिएको छ। न्यायालयका विकृति अन्त्य गर्न अरू विवादित न्यायाधीशका फैसला र आदेश पनि परिषदले अध्ययन गर्न सक्ने र यो प्रक्रिया निरन्तर जारी राख्नुपर्ने सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार बताउँछन्।
न्याय परिषदले हतार गरेर काम गर्नु हुँदैन, प्रमाणको आधारमा काम गर्नुपर्छ। न्यायाधीशहरूलाई हतोत्साह हुने किसिमले पनि काम गर्नु हुँदैन र न्यायाधीशहरूले बदमासी गर्न पाइरहन्छन् र उनीहरूको स्वतन्त्रता भनेको व्यक्तिगत स्वतन्त्रता हो, जे पनि गर्न पाउने हो, मन लागेको फैसला गर्न पाउने हो भन्ने चाहिँ होइन। कुन न्यायाधीशले सही काम गरेको छ, कुनले बेठिक गरेको छ, प्रमाणको मूल्याङ्कन, उनले गरेको काम, त्यसबाट जनतामा परेको असर, त्यसलाई राष्ट्रले परेको असर, सबैको मूल्याङ्कन गरेर उचित प्रमाणको मूल्याङ्कनबाट मात्र निर्णय गर्नुपर्छ न्याय परिषदले।
विगतमा उजुरी छानबिनमा गम्भीरता नदेखाएकोमा आलोचित परिषदले दोषी प्रमाणित न्यायाधीशलाई कानुनी कारवाही गर्न समेत उदासीनता देखाउँदै आयो। त्यही कारण यतिखेरको सक्रियता पनि बिचैमा सेलाउने त होइन भन्ने प्रश्न भने एक थरीले गरिरहेकै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ज्ञवालीका साथ दीपक आचार्य, काठमाडौँ।